2056 देखि नेपाली कांग्रेस औतालीमा गयो, औताली खानीमा गयो होइन।
अह अह
आनन्दले बस्ने अर्का औताली लाए खाने।
अह अह
हेर्नुहोस् है, 56मा एमाले फुट्यो, त्यसको औताली खायो। 64मा हरिबिजोग भयो, 70मा प्रचण्डको मतिभ्रष्ट भयो, त्यसको औताली नेपाली काङ्ग्रेसले पायो होइन।
अह अह
74मा फेरि साइजमै आयो, जस्तो थियो त्यस्तै आफ्नो हैसियतमा मात्रै बस्यो।
अह
त्यसपछि तिनीहरूभित्र रन्डपखाल भयो 77मा आएर, त्यसको औताली आयो शेरबहादुरका भागा।
अह प्रचण्ड र ओलीको भिडन्त। अह
63 सिटले प्रधानमन्त्री खाएको तपाईँलाई मलाई थाहा छँदैछ, झन्डै दुई तिहाई फुटेर पनि मन्त्री बनाइदियो।
अह अह
अब अरू जम्मै फुटे मात्रै जित्ने गरी आफ्नै सङ्गठन गर्नु नपर्ने, अनि देश नबने पछाडि जिम्मेवार म भन्ने, अनि औचित्य चाहिँ के भने 35 वर्षमा यस्तो गर्ने।
अह
यदि शेरबहादुर देउवाको घरमा पैसा थियो, दीपक खड्काको घरमा पैसा थियो भन्दा त्यो पैसालाई कलेक्सन गरेर हामीले राज्यमा लानु पर्थ्यो क्या, होइन?
अब खरानी कलेक्सन गर्ने कुरो त आएन नि त, उनीहरू पैसा मान्छेले छोपेर लिएर गयो।
त्यहाँ तपाईँको चाहिँ यहाँ त्यहाँ आगो लगाइयो, यहाँ त के छ भन्नुहुन्छ भन्दा नि आगो लगाइयो नि त।
तपाईँ नचिस्नु हो,
अह
आगो लगाउँदाखेरि त त्यहाँ पैसै नभएर आगो लगाएको कि भन्ने पनि एउटा आउला। त्यस कारणले हामीले के भनेको छौँ भन्दा सत्य तथ्य बाहिर ल्याउँ, त्यसको प्रमाणित त गर न।
अह अब ठ्याक्कै
अब म दिन्छु
कानुनी
अब म्याटरमा है।
त्यसको
राज्यमा, ए बाबा, कानुनी राज्यमा प्रमाणित गर भन्नु नपाइने हुन्छ।
हो भने हो पाइन्छ, तपाईँले भने पाइन्छ। म कुरा गर्छु के भनेदेखि अपराध गरेर चोरले लिएर आएर लुकाएको सम्पत्ति भिडमा गएको मान्छेले सिआइबीको ट्रेनिङ प्राप्त कर्मचारी पुग्दाखेरि त नभेटिने गरी लुकाएको नोट, आन्दोलनकारीले ढुङ्गा हान्न जाँदाखेरि त्यहाँ पैसा छ भन्ने भए त पहिला आफै बोकेर हिँड्थे नि, बालिसके पछाडि पो जलो त्यो एक हेर्नुहोस्, बालिसके पछाडि।
अह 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 आगो बलिसकेपछि हल्ले बल्ल।
अनि फरेन्सिक टेस्टको लागि त्यो नोट जलो भनेर त्यो जुन टेस्ट राख्ने रिपोर्ट आयो नि, जब सरकारले रिपोर्ट लियो नि, रिपोर्ट लिने बित्तिकै त्यो नोटको खरानी हो भन्ने बित्तिकै पहिला ऊ त्यो प्रतिवेदन आउने बित्तिकै रवि लामिछानेको घन्टी घना गएको थियो नि भ्यान बोकेर, हो त्यसै गरी भ्यान बोकेर होइन हाम्रा शरदीय भ्रष्टाचारी दाजु शरणार्थी राणाका पति वाइट बडी देउबालाई समातेर लगिहाल्नु पर्थ्यो।
अह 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 अह
अहिलेको सरकारलाई उहाँले नै हिजो म प्रधानमन्त्री भएँ, म सत्तामा पुगेँ भने 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भन्ने सम्माननीय प्रधानमन्त्री आज 2 महिना पुग्यो, 3 महिना पुग्न लागिसक्यो उहाँ यो देशको प्रधानमन्त्री बनेको। तर आजसम्म उहाँले सिंहको नभात्नुको कारण के हो त?
अह
घुस खाएको पैसाले सुकुटी बिचा गएर महँगो रक्सी किनेर घर खाएर अनि भोटेकोशीका बहरमा धुर्र झारेर यहाँ आएको सम्पत्ति छानबिन गर्दा भेटिन्छ चाहिँ के?
अह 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 केही पनि भेटिँदैन।
तुर्क्याइसक्यो त केटाले, यता लड्काइदियो उता तुर्क्याइदियो।
अह
अब छानबिन गरेर तपाईँको कानुनले कहाँनिरबाट भेटाउँछ?
भोटेकोसीले बगायो।
79को निर्वाचनमा आउँदै गर्दाखेरि पनि त्यही शेरबहादुर देउवाको नेतृत्वमै हामी निर्वाचनमा जाँदै गर्दा पहिलो पार्टी भएको नेपाली काङ्ग्रेस पार्टी कसरी आज औचित्यहीन भएर कसरी सकिन्छ भन्ने प्रश्न
28 लाख,
अह
23को 56 पुग्यो, 56को 28, अब 33को 28मा झऱ्यो। अब यसलाई आफ्नो हैसियत आफ्नो अवस्था त्यो मूल्याङ्कन गर्दैन, अरू गनङ मनङ गरेर अर्कालाई खेलाएर मात्रै तिनका पाला म पनि आउँछु भनेर होइन।
अह
यो के भन्छौँ हामी, अब उहाँलाई अप्ठ्यारो लाग्ला, नेपाली काङ्ग्रेस त हेर्नुहोस् है त्यो जडियापति जस्तो भइसक्यो।
अह
नेपाली काङ्ग्रेस पार्टीले वडादेखि केन्द्रसम्मको अधिवेशन गएर नयाँ नेतृत्व लिएर पार्टीलाई पुरै रिफर्म गरेर हामी अगाडि गएर जनताको बिचमा हामी जाँदैछौँ। अब हामी जनताको बिचमा जाँदै गर्दाखेरि अब आउने निर्वाचनमा एउटा जनतामा एउटा उत्साह, एउटा जोस, एउटा जाँगर, एउटा ऊर्जा जनतामा फेरि अब हामीले ल्याउनेछौँ।
अह
धुन्दुले के भने 1-2 करोड जाब हो, हामीहरू जस्तो नेता कहाँ हुनु ठुलो स्वाभाविक हो, प्लस हेर्नुहोस् है।
अह अह अह
अनि त्यो पैसा म एक्लै राख्दिनँ थिएँ, साथीभाइलाई पनि राख्न दिन्थेँ, छोरी गहना डढिया पनि मेरै हो होइन।
अह
अनि अब फरेन्सिक टेस्ट गर्दाखेरि ओरिजिनल देखियो, त्यो खरानी नोटकै हो, नोटकै हो, रिपोर्ट त्यही आइछ।
अह अह
अब अर्को त दिनु सक्ने ठाउँ नै छैन नि, 3000वटा क्यामेराले खिचिया ठाउँ होइन। त्यसो भने पछाडि अब खरानी कति करोडको त भन्दैन फरेन्सिकले।
अह
भ्रष्टाचार अन्त्य गर्छु भन्ने व्यक्ति आज देशको प्रधानमन्त्री हुनुहुन्छ क्या, सम्माननीय प्रधानमन्त्री।
सुन्नुहोस् या सुन्नुहोस् मलाई
उहाँले के हेरेर बस्नु भएको हो त भन्ने कुरा। गभर्नरलाई त उहाँले चाह्यो भने अहिले हटाउन सक्नुहुन्न।
हाम्रो शेरचन्द ओली ग्याङले सुशीला श्रीमानलाई भन्ने के भने नि, चुनाव गराउनु पर्छ तिम्रो दायित्व हो, हामीलाई समात्यो भनेदेखि चुनावमा हामी जाँदैनौँ, तिमी फेल हुन्छौ नि।
अह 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 ए ब्ल्याकमेल गरिरहेछ।
ए है यो हलो अड्काएर गोरुलाई लहन्ने भने अनि उहाँ आएर सुशीलाले कारवाही गर्नु, सुशीला कसलाई भन्यो?
ब्ल्याकमेल गरेको छ शेरचन्द ग्रुपले, शेरचन्द ओली ग्रुपले।
सुशीला काम छैन, कारवाही गर्न नसकेपछि काम छैन त हामीले सुशीलालाई स्वागत गर्ने मान्छेले भनिसक्यौँ नि।
काङ्ग्रेस पार्टीलाई एउटा विधि पद्धति र सिस्टममा चलाउन सक्ने त्यस्तो खालको सभापति अहिलेको अवस्थामा डाक्टर शेखर कोइराला, यसमा दुई मात्रै छैन।
उड्या पैसा र बल्या पैसा, त्यो पैसालाई सत्य तथ्य बाहिर ल्याउने, अब कि भित्र लिएर गएर बाहिर ल्याउने? बाहिर त अलरेडी थियो त त्यही दिन, उडेकै बाहिर हो, बाहिरै छ त, बाहिर कसरी भित्र ल्याउने?
सत्य तथ्य बाहिर ल्याउने भन्नुभयो उहाँले। सबै आकाशमा पैसा उड्या छ।
होइन, त्यसको त
बाहिरै भएकोलाई त नपेल्नु न हो। 17 गते शेरबहादुरलाई प्रचण्ड र त्यो छ नि हाम्रो पतञ्जलि पार्टी फुटाएर आउने यी धोकेबाजहरूलाई जसरी इन्दिरा गान्धीले लोन्डुबेलाई लगडिदिन्, यिनलाई घोग्र्याएर बाहिर निकाल्थ्यो, बैठकमा नराख भनिदिएको थियो हामीले।
माधव कुमार नेपाल। अह अह
त्यो बैठकमा नराखिदिएको थियो भने तिनीहरू खुर्क गएर अर्कातिर भोज पाकेको थियो ओलीका गाउँमा, ओलीका गाउँमा भात खान जान्थे।
अह अह
भोट माग्न जनताबाट जाँदाखेरि तिमीहरूलाई 2/3 दिँदा पुगेन, अब फेरि खाना आएको भनेर तिनकै कार्यकर्ताले लाठा हान्थे। प्रधानमन्त्री सम्माननीय हुन्छ नि, तर मेरो जिब्रोले बोल्न सक्दैन नि। माननीय र सम्माननीय भन्ने चिज त्यस्तो पद हो जसलाई मान्न योग्य काम गर्छ त्यो माननीय हो, अझै सम्मान गर्नुपर्छ भने सम्माननीय हो।
अह
ए देख्दै रिस उठ्छ त कसरी भयो माननीय?
अब सर, बोधराज सर, बोधराज सर।
मान्नु त परेछ, जेल जाग्नुपर्छ भनिरहेको छु। झोला बोकेर गएको होइन, बोरा बोकेर गएको होइन, बली भरिहाल्यो, बढी भएको फालेन हो, होइन, बढी भएको फालेन हो, हाल्न त बलीमा नि हाल्या हो।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, नेपाली कङ्ग्रेसमा अब महाधिवेशन हुने भएको छ। नियमित महाधिवेशन हुँदै गर्दा अब काङ्ग्रेसमा कस्तो नेतृत्व आउँछ त सबैको चासोको विषय बनेको छ। को बन्छ नेपाली काङ्ग्रेसको सभापति, को बन्छ उपसभापति, को बन्छ महामन्त्री, को बन्छन् पदाधिकारीहरू, यो सबैको चासोको बीचमा अब गगन थापाले जित्छन् कि शेखर कोइरालाले या सात भाइले जित्छन्, यो सबैको चासोको विषय बनिरहेको छ। अर्कोतर्फ राष्ट्रिय राजनीति गरमाएको छ, वैकल्पिक राजनीतिक शक्तिहरूको एक खालको दबदबा छ बजारमा, विकल्प भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेका लर्को छ। अब यो बीचमा काङ्ग्रेस, एमाले लगायतका दलहरू बढारिने त होइनन् कतै, यो पनि शङ्का उपशङ्काको विषय छ, प्रश्नको विषय छ। अब सरकारले समयमै चुनाव गराउने भनेर रस्साकसी गरिरहेको बेला चुनावको वातावरण भने बनिरहेको देखिन्छ। अब सबै पोलिटिकल पार्टीहरू चुनावमा जाने भित्रभित्र तयारी गर्न थालेको पनि बुझिराखेको छ। अब यो बीचमा राष्ट्रिय राजनीतिका विषयहरूमा, समसामयिक विषयहरूमा कुराकानी गर्न हामी जुटेका छौँ र हाम्रो बीचमा दुईजना निकै प्रखर पात्रहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसका युवा नेता पशुपति पोखरेल र अर्कोतर्फ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। दुवैजनालाई मैले स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ मैले बोधराज सरबाट सुरुवात गरेँ। काङ्ग्रेसको लिडरसँग, युथ लिडरसँग बस्नु भएको छ। अब काङ्ग्रेसको राजनीतिले पार लाग्छ कि लाग्दैन त यहाँबाट सुरुवात गरौँ। काङ्ग्रेस कस्तो ठुलो पार्टी बन्छ कि बन्दैन? अब
पार लाग्छ होइन, पार लाग्दैन, तपाईँ औचित्य समाप्त भइसक्यो नेपाली काङ्ग्रेस।
यो देशमा काङ्ग्रेस अब आवश्यक छ कि छैन? हजुर। आहा
यसको जरुरत थियो हिजो यसले वैदेशिक आर्जन गरेर आएको थियो नेपाली काङ्ग्रेस, विदेशको आर्जन लिएर आएर नेपालमा स्वदेशमा लगानी गरेको थियो, त्यसको प्रतिफल 16 सालमा लिएको थियो।
आहा आहा
स्वदेशमै सङ्घर्ष गरेर 48 सालमा नेपाली काङ्ग्रेसले आफ्नो त्यो अस्तित्व 48 सालको बहुमत लिएर आएको थियो, आफ्नो सङ्घर्षले ल्याएको थियो।
आहा
त्यहाँसम्म नेपाली काङ्ग्रेस सब ठिक थियो।
आहा
51को विखण्डन पछाडि 54देखि 56देखि 2056देखि नेपाली काङ्ग्रेस औतालीमा गयो, औताली खानीमा गयो, होइन?
आहा आहा आहा
आनन्दले बस्ने, अर्का औताली लाए खाने।
आहा आहा
हेर्नुहोस् है, 56मा एमाले फुट्यो, त्यसको औताली खायो। 64मा हरिबिजोग भयो, 70मा प्रचण्डको मतिभ्रष्ट भयो, त्यसको औताली नेपाली काङ्ग्रेसले पायो, होइन?
आहा आहा
74मा फेरि साइजमै आयो, जस्तो थियो त्यस्तै आफ्नो हैसियतमा मात्रै बस्यो।
आहा
त्यसपछि तिनीहरूभित्र रन्डपखाल भयो 77मा आएर, त्यसको औताली आयो शेरबहादुरका भागा।
आहा प्रचण्ड र ओलीको भिडन्त। आहा
63 सिटले प्रधानमन्त्री खाएको तपाईँलाई मलाई थाहा छँदैछ, झन्डै 2/3 फुटेर पनि मन्त्री बनाइदियो।
आहा आहा
अब अरू जम्मै फुटे मात्रै जित्ने गरी आफ्नै सङ्गठन गर्नु नपर्ने, अनि देश नबने पछाडि जिम्मेवार म भन्ने, अनि औचित्य चाहिँ के भने 35 वर्षमा यस्तो गरेपछि अब औचित्य भएन।
आहा भनेको काङ्ग्रेसको कुनै औचित्य छैन होइन? अब काङ्ग्रेस अब यो देशमा आवश्यक छैन त्यसो भए।
के को लागि आएको छु? औताली खान आएको छ।
अब ठ्याक्कै पशुपति सर, काङ्ग्रेस भनेको अपुताली खान आएको हो, यो देशमा काङ्ग्रेस काम छैन, काङ्ग्रेसको औचित्य छैन, अब काङ्ग्रेस नभए पनि हुन्छ। बोधराज सरको तर्क तपाईँको के छ? कि ठ्याक्कै अब काङ्ग्रेस सकिएको, अब काङ्ग्रेसको औचित्य छैन, क्लियर कटै कुरा।
होइन, अनि एउटा कुरा तपाईँले यहाँ सुन्नुहोस् है दिवेशजी, म तपाईँलाई क्लियर भन्छु, नेपाली काङ्ग्रेस भनेको
आज खुलेर बोल्नुहोस् है तपाईँ।
यो देशको लोकतान्त्रिक पार्टी हो। यो देशको लोकतान्त्रिक, सुन्नु न ह्यात्तेरिका सुन्नु न, यो देशको लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस।
ए यो भजाउने कुरा मात्रै भयो, औचित्य सकियो भन्ने हो यहाँ काङ्ग्रेसको।
नेपाली काङ्ग्रेस पार्टी बीपी कोइराला जन्माएको पार्टी हो, सुवर्ण शमशेरले जन्माएको पार्टी हो। गणेशमानजी, किसुनजी, गिरिजाबाबु जस्तो लिडर संविधान जारी गर्ने हाम्रो नेपाली काङ्ग्रेसको नेता सुशील कोइराला, यस्तो नेताहरूबाट जन्मिएको, यस्तो नेताहरूको आदर्शलाई पछ्याएको नेपाली काङ्ग्रेस पार्टी हिजो ह्यात्तेरिका सुन्नु न, सुन्नु न, सुन्नु, हिजो राणाले सिद्धाउन खोज्दाखेरि नसिद्धिएको नेपाली काङ्ग्रेस पार्टी, हिजो पञ्चायतले सिद्धाउन खोज्दा नसिद्धिएको नेपाली काङ्ग्रेस पार्टी, हिजो माओवादीले 10 वर्ष जनयुद्ध गर्दा छानी छानी काङ्ग्रेसको कार्यकर्तालाई, काङ्ग्रेसको नेतालाई टार्गेट गरेर मारेर मारेर सिद्धाउन खोज्दा पनि नसिद्धिएको नेपाली काङ्ग्रेस पार्टी आज नेपाली काङ्ग्रेस पार्टी सिद्धिन्छ भन्ने कुरै यहाँ तपाईँको चाहिँ त प्रश्न मिलेन के।
सुशील कोइराला। अब तिनैको नाउँमा अपुताली खाने, तिनैको नाउँमा अपुताली खाने अब फेरि।
र बोधराज सरले भन्नुभयो जसरी काङ्ग्रेस औपचारिक खाने,
उहाँले त भन्नुभयो अब काङ्ग्रेसको औचित्य छैन, यो देशमा अब काङ्ग्रेस रहिरहनु पर्ने आवश्यकतै छैन, यो त अपुताली पार्टी भइसक्यो।
सुन्नु न, यो देशमा काङ्ग्रेसको औचित्य छैन भनेर यहाँ धेरै भाष्यहरू निर्माण गरिन्छ कि, धेरै भाष्य निर्माण गरिन्छ। 2074को निर्वाचनमा म अलिकति पछाडि पनि फर्किएँ। 2074को निर्वाचनमा के भयो भन्दा यो देशमा दुईवटा ठुला कम्युनिस्टहरू नेकपा एमाले र माओवादी केन्द्र गठबन्धन गरे।
मिले, गठबन्धन गरेर चुनाव गरे।
हामी एउटा जेठमा दुईवटा पाइलटले अब हामी हाँक्यौँ भनेर उहाँहरूले भन्नुभयो। 2074को निर्वाचनमा जाँदै गर्दा अब नेपाली काङ्ग्रेस पार्टीले 50 वर्ष यो देशको राज्य सत्तामा पुग्न सक्दैन भनेर पनि उहाँहरूले अफवाह फैलाउनु भयो, एउटा भाष्य सिर्जना गर्नुभयो। त्यसैको बलमा उहाँहरूले चाहिँ त दुई तिहाई नजिक नजिक पनि चुनाव जित्नुभयो। तर दुई तिहाई जितेको सरकार बनेको 3 वर्ष बित्दा नबित्दै कम्युनिस्ट पार्टीमा एकता भएको पार्टी छिन्न भिन्न भएर 4-5 टुक्रा भएर बुढा नीलकण्ठमा सुतेको शेरबहादुर देउवाको शरणमा पुगेर नेपाली काङ्ग्रेसले फेरि नेतृत्व सम्हालेर यो देशलाई फेरि एउटा नयाँ ट्र्याकमा, नयाँ गतिमा, नयाँ दिशामा हिँडालेको नेपाली काङ्ग्रेस पार्टी 79को निर्वाचनमा आउँदै गर्दाखेरि त्यही सुन्नु न, त्यही सुन्नु न, त्यही
पहिलो पार्टी हुँदा पनि सरकार बनाउन सकेन काङ्ग्रेसले, काङ्ग्रेस निकम्मा भयो, लाचार भयो,
सुन्नु न, 79को निर्वाचनमा आउँदै गर्दाखेरि पनि सुन्नु न, सुन्नु, 79को निर्वाचनमा आउँदै गर्दाखेरि पनि त्यही शेरबहादुर देउवाको नेतृत्वमै हामी निर्वाचनमा जाँदै गर्दा पहिलो पार्टी भएको नेपाली काङ्ग्रेस पार्टी कसरी आज औचित्यहीन भएर कसरी सकिन्छ भन्ने प्रश्न प्रतिप्रश्न मेरो तपाईँलाई के।
घरि प्रचण्डलाई घरि ओलीलाई। के छ उहाँको प्रतिक्रिया?
एकदम यसको जवाब दिन्छु म। यो देशमा पशुपतिजी तपाईँको यो देशमा कम्युनिस्टहरूको झन्डै 2/3,
उहाँले त क्लियर कट राख्नुभयो, काङ्ग्रेसको विकल्प छैन भन्नुभयो उहाँले।
हजुर
डेमोक्रेट काङ्ग्रेसहरू भन्ने मान्छे 1/3 हो, गैर कम्युनिस्टहरू अथवा राइटिस्टहरू त्यति भएको।
हो,
यो काङ्ग्रेसको जिम्मेवारी बन्दैन कि 67लाई घटाएर 49मा झार्नु पर्ने जिम्मेवारी लिनुपर्छ पर्दैन? त्यो 67 कति टुक्रा हुन्छ अनिखेर म आउँला 33 लेखाउँला भनेर बस्ने 67 टुक्रा। त्यसकारण औताली खाने पार्टी भने मैले। अर्को सुन्नुहोस्, कसको
है 79 सिटको भनौँ न, 79लाई छोडेर 32ले प्रधानमन्त्री खाइदिएको।
अब 79 आउँछु म, 67मा आए पछाडि 63ले खाएको हो, त्यो 63मा खाए पछाडि आफू जानुपर्ने।
पहिला पहिला हो हो।
तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसले त्यो माओवादी र फुट्या ती टुक्रा टुक्री बोकेर नेपाली काङ्ग्रेस यदि एक्लै गएको थियो भने त्यो दिन यो देशको जरुरतको पार्टी भनेर गइदिएको थियो भने स्पष्ट बहुमत आउँथ्यो। आजको यो दिन आउँदैन थियो, आजको दिन आउँदैन थियो नि त।
यो दुर्गति आउँथेन काङ्ग्रेसको।
150 सिट जित्थ्यो। 17 गते शेरबहादुरलाई प्रचण्ड र त्यो छ नि हाम्रो पतञ्जली पार्टी फुटाएर आउने यी धोकेबाजहरूलाई जसरी इन्दिरा गान्धीले लोन्डुबेलाई लगडिदिन्, यिनलाई घोग्र्याएर बाहिर निकाल्थ्यो, बैठकमा नराख भनिदिएको थियो हामीले।
माधव कुमार नेपाल। अह अह
त्यो बैठकमा नराखिदिएको थियो भने तिनीहरू खुरुक्क गएर अर्कातिर भोज पाकेको थियो ओलीका गाउँमा, ओलीका गाउँमा भात खान जान्थे।
अह अह
भोट माग्न जनताबाट जाँदाखेरि तिमीहरूलाई 2/3 दिँदा पुगेन, अब फेरि खान आएको भनेर तिनकै कार्यकर्ताले लाठा हान्थे। चुपो लाएर छता बसेर झ्यालबाट हेरेर 150 सिट आउँथ्यो काङ्ग्रेसको। ए से अस्ति न पनि 33 सिट के 23 सिट टुङ्ग्यो।
हो
होइन, प्रचण्ड भएन भने हारिन्छ भनेर त्यस्तो गलित मनस्थिति बोकेर चुनावमा गएर 62 सिट गयो, 5 लाख भोट गयो, 33 लाख भोट त 23 सिट ल्याउँदा आएको थियो। अनि अहिले 56 सिट प्रत्यक्ष जित्दाखेरि भोट कति? 28 लाख। 23को 56 पुग्यो, 56को 28, अब 33को 28मा झऱ्यो। अब यसलाई आफ्नो हैसियत, आफ्नो अवस्था त्यो मूल्याङ्कन गर्दैन, अरू गनङ मनङ गरेर अर्कालाई खेलाएर मात्रै तिनका पाला म पनि आउँछु भनेर होइन। यो के भन्छौँ हामी, अब उहाँलाई अप्ठ्यारो लाग्ला, नेपाली काङ्ग्रेस त हेर्नुहोस् है, त्यो जडियापति जस्तो भइसक्यो। जडियापतिलाई मर भन्न सकिँदैन क्या, कस्तो कुरो गर्यो।
कसरी जड्यापति भन्नुहोस् त?
अब लोग्नी छ, सिन्दुर हाल्न पाइएको छ, रातो लुगा लाउन पाइएको छ, हो। अब त्यो मर भन्दै त सेतो लुगा लाउनु पर्छ, छरछरी टुरा हुन्छन्, छरछरलाई बाउ छ, त्यसकारण भइरहोस् होइन।
हो भनेको न काम छ न सिद्धिन्छ।
यो अब कर्मकाण्ड नजानेको बाहुन बहुदल हो त नि, यो प्रजातन्त्रवादी हो के? प्रजातन्त्रवादी भने बाहुन भनौँ न, अब मैले भनेको ल बाहुनै हो के पुरै।
हो
त्यो कर्मकाण्ड भिटिके आउँदैन, गायत्री मन्त्र जप्न जान्दैन, पूजापाठ लाउनु त पुरै छोडिदिनुहोस्।
पूजापाठ लाउनु त परेको कुरा।
अब त्यस्तो छोरो त बाहुनकै हो नि त, उपाध्याय हो, बहुदलवादी त हो त नि। बहुदलवादी भएको व्यक्तिले, लोकतन्त्रवादी भएको पार्टीले लोकले के भन्छ त्यसलाई सम्बोधन गर्न नलाग्ने, कम्युनिस्टले के भन्छ त्यही पछि लाग्ने भए पछाडि यो पार्टी यो जडियापति हो क्या, पशुपति जडियापति हो।
तपाईँहरूको पार्टी जड्यापति, त्यही जड्यापतिको पछाडि लाग्यो नि तपाईँहरू।
सुन न, अब एउटा कुरा के छ भन्दा म यसको मैले बोधराजजीको कुरामा चाहिँ म पुरै विमति मेरो छ।
यो आरोप आयो नि त तपाईँमाथि, यसको खण्डन गर्नुहोस्। किन, कसरी विमति
किन छ भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेस पार्टीको त इतिहास छ नि त बाबा, इतिहास बोकेको पार्टी हो क्या।
भएको त त्यही इतिहासै मात्रै त भयो त, वर्तमान केही भएन नि तपाईँहरूसित।
सुन्नु न, हैत तेरिका सुन्नु न, अब हामी चेन्ज गर्दैछौँ त नेपाली काङ्ग्रेस पार्टीलाई। अब हामी नेतृत्व परिवर्तन गर्दैछौँ, वडाबाट, जिल्लाबाट, क्षेत्रबाट आमूल परिवर्तन गर्दैछौँ हामीले काङ्ग्रेसलाई।
भनेको आमूल परिवर्तन हुन्छ, काङ्ग्रेस रूपान्तरण हुन्छ है।
सुन्नु न, काङ्ग्रेस रूपान्तरण गर्दैछौँ।
त्यसो भए
काङ्ग्रेसलाई तपाईँको चाहिँ त हामीले नयाँ फेस, नयाँ अनुहार, नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगरका साथ तपाईँको चाहिँ त काङ्ग्रेसलाई लिएर अब हामी जनताको बिचमा, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, यहाँ सुन्नु, म यहाँ भन्छु, हामी जनताको बिचमा हामी जाँदैछौँ, जनतासित हामी माफी माग्छौँ, क्लियर छ हाम्रो कुरा।
फेरि एक नम्बर पार्टी बन्न सक्छ काङ्ग्रेस?
हामी अब जनतासित हामीले जे जे गल्ती गऱ्यौँ, यो विशेष गरेर मैले 2046 साल पछाडि 2062-63 साल आउनेसम्म चाहिँ म चाहिँ त्यति धेरै चाहिँ हामी गल्ती गऱ्यौँ म भनिरहेको छैन। तर यो जब गणतन्त्र नेपालमा आयो, प्रचण्ड चाहिँ यो देशको शक्तिमा आइसकेपछि उहाँले जुन खालको छेपारो प्रवृत्ति उहाँले देखाउनु भयो नि, कहिले उहाँ काङ्ग्रेससित, कहिले चाहिँ एमालेसित, कहिले कता, तपाईँ चाहिँ सत्ता बिना उहाँ बाँच्नै नसक्ने प्रवृत्ति जबको उहाँले देखाउनु भयो, त्यो प्रवृत्तिमा काङ्ग्रेस एमालेका मान्छेहरू रुमलिए क्या। त्यो रुमलिएर जुन अहिले देशलाई एउटा हानि भयो, नोक्सानी भयो, यही नोक्सानीको बावजुदमा जन्मिए धेरै पुराना तपाईँको चाहिँ त पार्टीहरू, ए नयाँ पार्टीहरू यसैको उपज हो कि अहिले।
अब उहाँले भन्नुभयो कृपया,
यहाँ सुन्नुहोस् है, यी नयाँ पार्टीहरू जन्मिने क्रममा चाहिँ त यसलाई यहाँ सुन्नुहोस् है,
अब रासोपा आयो, रासोपाले काङ्ग्रेस सबैको काङ्ग्रेसीको मत जति रासोपाले बढाएर लिएर जान्छ डोकोमा हालेर।
यहाँ तेरिका म सुन्नु न, म आउँछु के। यी नयाँ पार्टीहरू जसरी जन्मिए, यो तपाईँको त राजनीतिक अस्थिरता देशमा तपाईँको राजनीतिक अस्थिरता भयो। एउटा सरकारले 5 वर्षसम्म कहिले पनि शासन गर्न पाएन, जनताका आमूल परिवर्तनहरू चेन्ज हुन पाएन र जनताले सोचेको अपेक्षा जुन जनताको थियो त्यो पुरा भएन। आज नेपाली युवाहरूले, नवयुवाहरूले नेपालमा रोजगार पाएनन्, बेरोजगारी हुनु पर्यो, उहाँहरू विदेश जानु पर्यो, पलायन हुनु पर्यो।
होइन, विगत 30 वर्षदेखि शासन सत्तामा त घुमिफिरी तपाईँहरू हुनुहुन्छ, पहिलो पार्टीभन्दा नेतृत्व गर्न सक्नुहुन्न।
यसको सबै सुन्नु न, त्यसकारणले गर्दाखेरिमा चाहिँ यी सुन्नु यी तेरिका यी सबैको यहाँ तेरिका सुन्नु न, यी सबै कुरालाई चिरेर नेपाली काङ्ग्रेसलाई ओडा यहाँ सुन्नुहोस् है, सुन्नु यी सबै कुरालाई चिरेर नेपाली काङ्ग्रेस पार्टीले ओडादेखि केन्द्रसम्मको अधिवेशन गएर नयाँ नेतृत्व लिएर पार्टीलाई पुरै रिफर्म गरेर हामी अगाडि गएर जनताको बिचमा हामी जाँदैछौँ।
काङ्ग्रेसलाई किन मत दिने जनताले भन्नु, काङ्ग्रेसलाई किन मत दिने? माफी मागेर हुन्छ तपाईँहरूले? होइन, रोएर पहिला गएकी स्वास्नी फर्किँदैन यार, डाँको छाडेर रोए पनि।
अब हामी जनताको बिचमा जाँदै गर्दाखेरि अब आउने निर्वाचनमा एउटा जनतामा एउटा उत्साह, एउटा जोस, एउटा जाँगर, एउटा ऊर्जा जनतामा फेरि अब हामीले ल्याउनेछौँ। त्यो ऊर्जाका साथ हामी अगाडि बढ्नेछौँ भन्ने म तपाईँलाई बताउन चाहन्छु।
उहाँले भन्नुभयो अब काङ्ग्रेस रूपान्तरित हुन्छ, हामी त अधिवेशनमा गएर रिफर्म गर्छौँ, जनतासँग माफी माग्छौँ भन्नुभयो।
होइन, उहाँले भनेको कुरा यो यसलाई सकारात्मकै लिउँ, युवाहरू लिएर आउँछौँ, अब हामी सुध्रिन्छौँ होइन कुरा गर्नु पर्यो।
हो, माफी माग्छौँ जनतासित भन्नुभयो।
तपाईँलाई सुन्नुहोस्, त्यो यसलाई सकारात्मक लिनुपर्छ। तर हालत के छ?
के छ आज काङ्ग्रेसको हालत?
काजीका छोरा पाजी, पाजीका छोरा काजी हुने दिन आयो भन्थ्यो कि हिजो गाउँतिर उखान, हेर्नुहोस् है। अनि अर्को, मेरा बाले घिउ खाए मेरो हात सुङसुङ, बाले गएको घिउले छोराकोतिर लाग्छन्। अब बिपी गणेशमान सुवर्ण शमशेर किसुनजी, सुशील कोइराला, ती आदर्शवादी व्यक्तिहरूको काजीका छोरा पाजी भने मैले किसुनजी र सुशील कोइरालाका चेला, सुन्नु भएन, चेला यिनका कोही सुराई बोकेर ट्याङ्गा बोकेर काठमाडौँ के गए डेरामा, कोही छोरीलाई बिहे गरेर पछाडि गोडा धोइसके पछाडि दक्षिणा दिने पैसा भएन गोजीमा।
सुशील कोइराला।
त्यस्ता नेताका अहिले काजीका छोरा पाजी भने जस्तै त्यस्ता पार्टीका नेताका घर नोटले बराबर, कोही भुरभुर उड्ने कोही हुरहुर बल्ने, कसै कहाँ भुरभुर उड्ने नोट कसै कहाँ हुरहुर बल्ने नोट, ती राखेर काजीको छोरो पाजी भए होइन, काङ्ग्रेसका घर पैसा। अब रह्यो।
अनि यसमा चाहिँ मेरो क्लियर कुरा छ है बोधराजज्यूलाई, मैले चाहिँ ठ्याक्कै यहाँ तपाईँलाई यहाँ लिएर
अनि पाउनुहोस् है अर्को होइन, मलाई सक्नु
अब तपाईँहरूको नेताहरू भ्रष्ट रहेछन्, भ्रष्ट नेताहरूको घरमा पैसा उड्यो।
आउने हो। सुन्नुहोस् है, यहाँ सुन्नु न, यो नेताहरूको घरमा पैसा के, सुन्नु है त, यहाँ सुन्नु न, हामी यसमा के प्रश्न भनिरहेका छौँ भन्दा, हामीले के प्रश्न भनिरहेका छौँ भन्दा यसको सत्य तथ्य बाहिर ल्याओस् सरकारले।
अब काङ्ग्रेसले अझै इज्जत जोगाउनु पर्ने, अझै लाख छोप्नु पर्ने, अझ एआईले बनाएको भन्ने।
अहिले त के छ भन्नुहुन्छ भन्दा नि, हिजो त काङ्ग्रेस एमालेको सरकार थियो नि, नेकपा एमालेको र नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि यहाँ जसलाई जे गरे पनि, ठगलाई जेल हाले पनि प्रतिशोध साधियो भन्ने होइन, अर्को मान्छेलाई कारबाही गर्न खोजे पनि प्रतिशोध साधियो भन्ने, ठुला दलका दुईटा शक्तिशाली नेताहरू चाहिँ सरकारमा गए भन्ने, दुई तिहाई सरकारको दम्ब देखायो भन्ने अवस्था आज त छैन नि। आज त जेनजी आन्दोलन पछाडि 24 घन्टामा देश कायापलट भयो। त्यो कायापलट भइसके पछाडि आज के छ त भन्दा देशमा आज जेनजीले बनाएको देशको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ। उहाँले यो देशलाई सुशासन म ल्याउँछु र भ्रष्टाचारीको म अन्त्य गर्छु भनेर उहाँ प्रधानमन्त्री बन्नुभएको हो। उहाँले अर्को कुरा पनि के भन्नुभएको थियो भन्दा जेनजी आन्दोलनको 23 गते आन्दोलन भयो, 24 गते बिहान संसद भवनभित्र त्यो बाहिरपट्टि उहाँ उभिएर के भन्दै हुनुहुन्थ्यो भन्दा मैले हेरिरहेको थिएँ उहाँलाई, के अरे उहाँले राजीनामा दिएर मात्रै पुग्दैन, कठघरामा उभ्याउनुपर्छ भन्ने व्यक्ति नै आज देशको प्रधानमन्त्री हुनुहुन्छ नि। त्यस कारणले गर्दा म सम्माननीय प्रधानमन्त्रीलाई के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा भएको पैसा के हो त? छानबिन गर्नुहोस् न तपाईँ, सत्य तथ्य बाहिर ल्याउनुहोस्। हाम्रो ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा जुन पैसा उड्यो भनेर उहाँले छड्के हानिरहनु भएको छ, त्यो कुरा त म बुझ्छु नि। त्यो त्यसको आय स्रोत के हो त? त्यो पैसा साँच्चीकै के थियो? त्यो विषयमा तपाईँले त्यसको बारेमा छानबिन गरेर बाहिर ल्याउनुहोस्। हामी त्यसमा सकारात्मक छौँ नि त, हामी काङ्ग्रेसका युवाहरूले त हामीले त बोलिरहेका छौँ नि त। सत्य तथ्य बाहिर ल्याउनुहोस्। यदि कोही दोषी छ, कोही भ्रष्टाचारी छ, सुन्नु न, त्यसलाई कारबाही गर्नुहोस्।
भनेको तपाईँहरूलाई लाग्छ तपाईँहरूका नेता दुधले नुहाएको हुनुहुन्छ,
होइन होइन, दुधले नुहाएको म भनिरहेको छैन,
यस्तो छ क्या तपाईँको, सुन्नुहोस् है,
जलेको पैसा होइन त्यो,
त्यो होइन अहिले
है मैले त्यो भनिरहेको छैन नि। त्यो पैसा जलेको हो कि ए बाबा सुन्नु न, त्यो जलेको, सुन्नु त्यो जलेको पैसा हो कि होइन भन्ने त को अनुसन्धान गर्नको लागि त सरकार छ नि, आयोग बनाएको छ नि, अनि उहाँहरूले ल्याउनु पऱ्यो कि परेन बाहिर?
दीपक खड्का कहाँ उडेको पनि पैसा होइन, चङ्गा उड्यो भन्दा धेरै उड्यो त्यो त पैसा त त्यहाँ। सरकार कमजोर छ भनेर तपाईँहरूले छानबिनको त्यो ढङढङ्गी देखाउने भने।
यहाँ सुन्नुहोस् न, कस्तो कस्तो के
सरकार कमजोर छ भनेर भनिरहेको छैन है मैले, सरकार कमजोर छ भनेको छैन, सरकारले गर्नुपर्ने दायित्वभित्र पर्छ। उहाँले हिजो बोलेको कि होइन?
बोधराज सर, ल ठ्याक्कै यसको जवाब दिनुहोस् त बोधराज सर। बोधराज सर।
म सुन्नु, म यो देशको प्रधानमन्त्री बने, म कार्यभार सम्हालेँ भने म 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भन्ने प्रधानमन्त्री सुशीला कार्की आज देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले छानबिन गर्नु पर्यो, सत्य तथ्य बाहिर ल्याउनु पर्यो। आरोप लगाउनको लागि मात्रै आरोप लगाएर पाइँदैन। यति कुरा मेरो प्रश्न कुरा।
अब ठ्याक्कै यसको जवाब दिनुहोस्।
अब म भन्छु तपाईँलाई, एउटा सुशीलाले 5 दिनमा कारबाही गर्छु भनेको थियो। अनि अर्को कुरो, हिजोका कम्युनिस्टकै नेताहरू पनि शेरचन्द ओली तिनै भाइले हाम्रो देशलाई के भनेका थिए? सिङ्गापुर बनाउँछु भनेका थिए, सिँगानेपुर बनाएको छ।
सिगानीपुर हो नि त हाम्रो त, हेरिसक्नु छ र यहाँ काठमाडौँ बजार एउटा गाडी मोटरसाइकल एउटाले त्यो बाटा राखिदियो भने ट्याक्सी निक्लिँदैन।
होइन, उहाँले भन्नुभयो पैसा हाम्रो नेताको घर पैसै छैन भन्नुभयो क्या उहाँले, भएदेखि छानबिन गर्नु पर्यो।
सुन्नुहोस्, पाउनुहोस्, म आउँछु तपाईँका। एउटा कुरो त्यो यो त त्यो हिजो सिङ्गापुर बनाउँछु भनेर सिगानीपुर बनाउँदाखेरि चाहिँ यहाँ प्रश्न नउठ्ने ठाउँ हुँदैन, यहाँ आज 5 दिन गर्छु भनिहाले नगरे किन भनेर मैले भन्न मिल्छ, पशुपतिजीले भन्न मिल्दैन। किनभने मैले दुइटैको दोष देखाएको छ, एउटा दोष हुनेले अर्को दोषले भन्नु मिलेन। तपाईँले काङ्ग्रेस भएर मिल्नु भएन, मिलेन, फेरि नेपाली जनता भएर तपाईँले भन्नु मिल्छ है, फेरि नेपाली काङ्ग्रेस भएर चाहिँ भन्नु मिलेन। दोस्रो, हामी कहाँ दुईवटा सरकार छन्, हाम्रा दुईवटा सरकार छन्, सुन्नुहोस् है, दुईवटा संस्कार छन् क्या हामी कहाँ, दुईवटा मृत्यु पश्चातका संस्कार छन्।
होइन, छानबिन त गर्नु पऱ्यो नि त, छानबिन त गर्नु पऱ्यो नि।
हामी कसै कहाँ के हुन्छ भने नि, जब घरभित्र लास पर्छ नि, त्यो लासलाई तुरुन्तै उठाएर तुलसीको मोठमा लिएर गएर बाहिर सार्छौँ। अनि अर्को एउटा संस्कार छ, बाहिर मरेको छ अथवा हस्पिटलमा मरेको छ भने पनि लिएर आएर घरभित्र लिएर आएर कार्य गरेर अनि त्यस पछाडि त्यो संस्कार सके पछाडि बाहिर निकाल्छौँ, होइन। अब पशुपतिजी के भन्नुहुन्छ भनेदेखि उड्या पैसा र बल्या पैसा, त्यो पैसालाई सत्य तथ्य बाहिर ल्याउने। अब के भित्र लिएर गएर बाहिर ल्याउने? बाहिर त अलरेडी थियो त त्यही दिन, उडेकै बाहिर हो, बाहिरै छ त, बाहिर कसरी भित्र ल्याउने?
होइन, सत्य तथ्य बाहिर ल्याउने भन्नुभयो उहाँले, सबै आकाशमा पैसा उड्या छ।
होइन, त्यसको त एउटा कुरा के छ भने यो त कानुनी राज्य हो नि त, कानुनी राज्य हो नि त।
बाहिरै भएकोलाई त नपेल्नु न हो।
हामी त कानुनी राज्यलाई विश्वास गर्छौँ नि त। कानुनी राज्यलाई विश्वास गर्ने हामी नागरिक हो कि, हामी दल एकछिन छोडौँ न, सुन्नु न,
होइन, उहाँ लिगल कुरा गर्नु है उहाँले।
ठिक छ।
होइन, कानुनी राज्यलाई हामी विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरिमा कानुन सम्मत रूपमा चाहिँ त हामी अगाडि बढ्नु पऱ्यो कि परेन? मेरो प्रश्न यहाँनिर मात्रै हो कि अहिलेको सरकारलाई उहाँले नै हिजो म प्रधानमन्त्री भएँ, म सत्तामा पुगेँ भने 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भन्ने सम्माननीय प्रधानमन्त्री आज 2 महिना पुग्यो, 3 महिना पुग्न लागिसक्यो उहाँ यो देशको प्रधानमन्त्री बनेको, तर आजसम्म उहाँले सिंहको नभात्नुको कारण के हो त? प्रश्न त यहाँनिर पनि छ नि, गम्भीर प्रश्न छ कि छैन यहाँनिर भन्नुहोस् त।
ए हो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हो तपाईँले उठाएको कुरो
त्यस कारणले गर्दा सुन्नुहोस् है, त्यस कारणले गर्दाखेरिमा उहाँले कसरी चाहिँ हेर्नु भएको छ देशमा? आज हामीले के भनिरहेका छौँ भन्दा हाम्रो नेताको घरमा मात्रै होइन, हामीले त अझै 2048 साल पछाडिका उच्च ओहदामा पुगेका सबैको सम्पत्ति छानबिन गरौँ, नेता राजनीति गर्ने नेताहरूको पनि छानबिन गरौँ, संसदको छानबिन गरौँ। होइन भने तपाईँको जानु त अझै हामीले, मैले त के थपेको छु भन्दा वडा अध्यक्षदेखिको लिएर केन्द्रीय सांसददेखिको लिएर मन्त्री भएका मान्छेको देखि लिएर उच्च ओहदामा बसेका कर्मचारीदेखिको लिएर आर्मी पुलिसका पनि उच्च ओहदामा बसेका कर्मचारीको सम्पत्ति छानबिन गरौँ र देशलाई सुशासन मुक्त देश बनाऊ, भ्रष्टाचार मुक्त देश बनाऊ,
भनेको देशलाई
यो सबैभन्दा खत्तम। यहाँ सुन्नुहोस् है,
भ्रष्टाचार मुक्त देश बनाऊ भनेर हामीले भनिरहेको छु मैले।
ठ्याक्कै ठ्याक्कै ल बोधराज सर।
यो त तपाईँले यस्तो बोलिराख्नुहुन्छ भने नि यो देश अब 400 वर्षसम्म पनि छानबिन हुँदैन। पहिलो म आधार भनिदिन्छु।
हजुर
अब घुस खाएको पैसाले सुकुटी बिचा गएर महँगो रक्सी किनेर घर खाएर अनि भोटेकोशीका बहरमा धुर्र झारेर यहाँ आएको सम्पत्ति छानबिन गर्दा भेटिन्छ चाहिँ के?
केही पनि भेटिँदैन।
तुर्क्याइसक्यो त केटाले, यता लड्काइदियो उता तुर्क्याइदियो।
भोटेकोसीले बगायो।
अब छानबिन गरेर तपाईँको कानुनले कहाँनिरबाट भेटाउँछ, त्यो जाँचेर भेटाउँछ।
हजुर, सुन्नु सुन्नु सुन्नु, अब यसमा म यसमा थोरै म तपाईँलाई यहीँनिर
एक पाउनुहोस्, म तपाईँलाई तिनवटा कुरा दिन्छु, म होइन तिनटै
हेर्नु
रोकेँ कि,
जवाब दिन्छु क्या।
पशुपति उहाँको जवाब दिनुहोस् न राहुलजीलाई।
यहीँनिर रोकेँ कि मैले तपाईँलाई। कुरा के छ भन्नुहोस् नि, त्यो हाइफाई कसरी भयो त?
तपाईँहरूमाथि आरोप आयो नि त भोटेकोसी र मदिरा खाने भन्ने,
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, त्यो मान्छेको जीवन हिजो गाउँबाट, यहाँ सुन्नुहोस् है, हिजो गाउँबाट जन्मेर आएको, काठमाडौँमा चप्पल पड्काएर आएको, राजनीति गरेको, अथवा चाहिँ त काठमाडौँ आउँदाखेरि पढ्न भएर कलेज पढ्दै गर्दाखेरि आएको एउटा सामान्य कर्मचारीको लाइफ स्टाइल त्यसको हाइफाई आज कसरी भयो त, यो लेभलमा कसरी पुग्यो?
भ्रष्टाचार गरेको पैसा।
त्यसको पनि त खोजी नीति हुन्छ नि त। उच्चस्तरीय छानबिनको लागि छानबिनले हो, त्यसको छानबिन हुन्छ कि हुन्न?
यो सुन्नु नि, म तपाईँलाई
यसको अब सठिक जवाब दिनुहोस्, सठिक
त्यस
एक म
जवाब।
कारणले गर्दाखेरिमा छानबिन समिति, उच्चस्तरीय छानबिन समिति बनाएर साँच्चीकै दुधको दुध पानीको पानीको गर्ने हो
फ्याक्ट दिन्छु है, मैले दुईवटा
ठ्याक्कै यसको सठिक जवाब है।
भने सबैको सम्पत्ति छानबिन भयो भने यी सबै कुरा आउँछन् नि।
म सलटो दिन्छु है। अब सुन्नुहोस्, म सटलो एन्सर दिउँ,
कहाँ ब्ल्याक लेभल खाथ्यो, कहाँ ब्लू लेभल
कृपया कृपया।
म त्यो परेन, म तपाईँलाई सुन्नु न,
खाथ्यो र त्यो सबै कुरा आउँछ यहाँ।
हो
म तपाईँलाई सुन्नुहोस् है, म एउटा कुरो के भन्छु भने तपाईँलाई आपत्ति लाग्दैन भने मेरो महाकाली सन्धि गर्दाखेरि भारतलाई पानी बढी चाहियो हो, पानी बढी चाहियो, हामीलाई बिजुली पनि चाहियो, हाम्रो पानी बगेर जाने हो, भारत हाम्रो बजार हो।
हो हो, निश्चय पनि।
नेपालका यी नेताहरूले त्यो सन्धि गर्दा दिन तपाईँहरूले हामीलाई हिउँदलाई सानो, हामीलाई त नहर उतातिर बगर यतापट्टि नहर छ नि त, हाम्रो यतापट्टि कुलो लाइन नहर छ, उतापट्टि चाहिँ पुरै नदीकै बगर छ, हो पानी त्यसरी जान्छ।
हो हो
ल हाम्रो साझा नदी आधा आधा भने आधी पानीको रोयल्टी ल्याऊ भनेर राज्य कोषमा आउने गरी सम्झौता गरिदिए भए हुन्थ्यो नि, एक है तपाईँको आन्सर आउँछ यहाँ। त्यस पछाडि त्यो नेपालले पाउने रोयल्टी नलिकन भारतले हिसाब गरेर सधैँ दिँदा कति जान्छ, अहिले घडेरी किन्दा कति लगानी हुन्छ। त्यसपछि किने होइन लिपुलेख त्यो कहाँ पर्छ, बुढा नीलकण्ठ नारायणटारतिर पर्ने कोटे गाउँ, त्यो होइन त्यो के अरे त्यो खड्गप्रसाद गिरी बस्या गाउँ कोटे गाउँ होइन, 2 रोपनीमा फैल्या। अनि त्यस पछाडिको गएर अर्को त्यो गुन्जी र नाभी भन्ने त्यो कोटेश्वरतिर पर्छ होइन माधव नेपालको। यी जम्मै जम्मा गरेर त्यो दिन लिएर आएर आज त उहाँले भने जस्तो सम्पत्ति छानबिन गर्न गयो भने त्यो दिन खड्ग प्रसादले 8 लाख रुपियाँ रोपनीले किने होला अथवा 4 लाख रुपियाँले किने होला, त्यहाँको पैसा करप्टेड पैसा भयो।
हो
यहाँको त्यो कति 2 लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 3 लाख रुपियाँ रोपनीको हिसाबले आएको होला।
बुढानीलकण्ठ त्यस्तै थियो।
त्योभन्दा बुढा नीलकण्ठ बढी परेको छैन होइन, 17 रोपनी किने भने 50-52 लाखको, त्यो ठुलो कुरो होइन। आजको मूल्य हेरेर त्यो दिन गर्दाखेरि मैले आज छानबिन गर्न गएँ भने त्यो 15 लाख र 30 लाखको हर हिसाब देखाउन सकिन्छ कि सकिँदैन? एक।
सकिन्छ सकिन्छ।
दोस्रो, हाम्रो धुन्धुकारीजीले भन्नुभयो अस्ति, आए धुन्धुकारीलाई धुन्धुकारी नै भन्नुपर्छ, जसले जलायो देश, फुटायो राज्य, त्यो जलायो देश, त्यो नाम कमाएको नाम दिनुपर्छ क्या, डाक्टरलाई डाक्टर भन्नुपर्छ, पिएचडी गरे मान्छेले ए हजुर भन्ने होइन क्या, डाक्टर साहब भन्नुपर्छ होइन।
प्रचण्डले भन्नु न धुन्धुकारी। अँ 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 अँ
त्यो नाम दिने बेला उचित नामै दिनुपर्छ।
अँ
उनीहरूको सङ्घर्षले रे महाकवि लक्ष्मीप्रसाद देवकोटालाई अगाडि महाकवि भनेर भन्ने हो क्या, लेखे त कविता होइन, उनलाई लक्ष्मीप्रसाद देवकोटा भनेर पर्दैन होइन।
हो ठिक छ, ल ल धुन्धुकारी नि, ल ठिक छ। अँ
धुन्दुले के भने 1-2 करोड जाब हो, हामीहरू जस्तो नेता कहाँ हुनु ठुलो स्वाभाविक हो, प्लस हेर्नुहोस् है।
अँ अँ अँ
अनि त्यो पैसा म एक्लै राख्दिनँ थिएँ, साथीभाइलाई पनि राख्न दिन्थेँ, छोरीको आरा डढिया पनि मेरै हो होइन।
अँ
अनि अब फरेन्सिक टेस्ट गर्दाखेरि ओरिजिनल देखियो, त्यो खरानी नोटकै हो, नोटकै हो, रिपोर्ट त्यही आइछ।
अँ अँ
अब अर्को त दिनु सक्ने ठाउँ नै छैन नि, 3000वटा क्यामेराले खिचिया ठाउँ होइन। त्यसो भने पछाडि अब खरानी कति करोडको त भन्दैन फरेन्सिकले, अनि 2 करोड त स्रोत देखाउन मिल्छ नि त।
अँ अँ
अहिलेसम्म प्रधानमन्त्री भएको विदेश जाँदाखेरि 300 डलरका दरले भत्ता पनि आएको, मलाई सरकारले घर भाडा दिएछ, मलाई सरकारले गाडीमा तेल हालिदिएछ, पिछौडा राखिदिएछ, अनि केटाहरू संरक्षक राखिदिएछ, जम्मै राखिदिएछ, मेरो खर्च चाहिँ कहाँ हुन्छ?
सारा कुरा इन्तजाम गर्दै।
त्यही पैसा लिएर आइदिएँ, घर राखेको थिएँ। नेपाली जनता छोराले चाहिँ 10 लाखभन्दा बढी पैसा भेटियो भने कानुनले स्रोत नखुलाएदेखि जफत हुन्छ, अनि त्यो चाहिँ लम्पट हुन्छ, लम्पट हुन्छ त्यो पैसा, डढेको पैसा। अब यसरी
देउवाको घरमा त स्याउला चाहिँ पैसा त देखियो नि त।
त छोड्नु जम्मा जब कति 1 खरब होइन त्यो 30 अरब जति नोट र अनि मलाई त्यो अरब नै होइन, 3 ट्रक जति नेपाली पैसा, 1500 किलो जति विदेशी नोट।
अँ अँ अँ
त्यो त मैले त नापेर त्यो घरको हाइट हेरेर अनि खरानीको टेर्दाखेरिको देखे पछाडिको मेरो सामाजिक परीक्षण हो त्यो हो, सामाजिक परीक्षण।
अँ अँ अँ
किनभने तपाईँको 10 बारी आगो बालेको त्यो अगेनामा बिहान यति हुन्छ आगो खरानी होइन, घप्प टेर्दाखेरि जुत्तै डुब्ने भए पछाडि कति चाहिन्छ होला त्यो कागज खरानी।
अँ अँ
पराल बल्या त हामीले पनि देखाएको छौँ नि डढे, हो नि, हो
हो, यही भएर मैले के भनिरहेको छु भन्दा सरकारले होइन, सुन्नु न, यहाँ सुन्नुहोस् है,
हो, आरोप लाग्यो है तपाईँहरूको, हेर जुत्तै डुब्ने खरानी पैसाको,
जुत्तै डुब्ने खरानी त त्यो देखाएको
म पनि
पैसा डढेको।
छैन।
होइन न, शेरबहादुर देउवाको हाम्रो श्रद्धेय पार्टी सभापतिको घर सुन्नु सुन्नु,
तपाईँहरूले अझै कति भ्रष्टाचारले बचाउनु खोज्नुहुन्छ कि तपाईँहरूले?
मैले बचाउन खोजेको छैन कि, एउटा कुरो तपाईँलाई क्लियर भनिरहेको छु मैले।
अँ दिलो ज्यान दिएर दाई भाउजू बचाउनु लाग्नु भएन मरिमेटेर।
हाम्रो आदरणीय सुन्नु सुन्नु हेत्तेरिका सुन्नुहोस् है, हाम्रो सभापतिको घरमा जुन जुन क्षति भयो त्यसपछि म त घरमा म पनि पुगेको छु, मैले पनि हेरेको छु, हेर्नुहोस् है।
अँ अँ
त्यस कारणले त मैले के भनिरहेको छु भन्दा अहिलेको सरकार त जेनजीले बनाएको सरकार हो नि त, जेनजीले बनाएको सरकार त सत्य तथ्य बाहिर ल्याउनु पऱ्यो नि त।
अँ सत्य तथ्य खरानीबाट नोट बनाउनु त मिलेन नि त बाहिर।
थ्यात्तेरिका हो।
फरेन्सिक टेस्टले देखाइसक्यो नोटै भन्ने।
अनि फरेन्सिक टेस्टले देखाइसक्यो भनेपछि त त्यसलाई अनुसन्धान गर्नु पऱ्यो नि त, थप थप
होइन। सुशीला श्रीमानले त आजको आजै राजीनामा दिएर के छोड्दैन हिँडे हुन्छ, राजीनामा किन दिनु पर्यो त्यो आएको
अँ
थप
होइन?
अँ
अनुसन्धान गर्नु पऱ्यो के, थप
वैध रूपमा आएकै होइन, अवैध रूपमा जाँदा फरक पर्दैन। सुशीला श्रीमानले त छोड्दैन हिँडे हुन्छ, उनलाई चाहिँ औचित्य छैन।
अँ
उनले कमाएको भने अहिले पटक दुईवटा कुरा हो होइन, एउटा महिलामा पहिला, दोस्रो अब जिन्दगीभर कसैले हटाउनु सक्दैन भूतपूर्व।
के भन्नु त? अँ अँ
अब त्यो खाइहाल्यो नि त्यहाँभन्दा अरू गर्ने ठाउँ छैन, अब गए भइगयो, बेकार बस्नु खपेर बस्नु पर्दैन, त्यति हो।
पूर्व प्रधानमन्त्री छोडे पछाडि महिलामा पहिला प्रधानमन्त्री।
नत्र फरेन्सिक टेस्टको लागि त्यो नोट जलो भनेर त्यो जुन टेस्ट राख्ने रिपोर्ट आयो नि, जब सरकारले रिपोर्ट लियो नि, रिपोर्ट लिने बित्तिकै त्यो नोटको खरानी हो भन्ने बित्तिकै पहिला ऊ त्यो प्रतिवेदन आउने बित्तिकै रवि लामिछानेको घन्टी घना गएको थियो नि भ्यान बोकेर, हो त्यसै गरी भ्यान बोकेर होइन हाम्रा सर्दिया भ्रष्टाचारी दाजु शरणार्थी राणाका पति वाइट बडी देउबालाई समातेर लगिहाल्नु पर्थ्यो। स्काउट खड्कालाई हामीले फेरि बाटा भेट्नु हुँदैन थियो।
हो, त्यही भएर मैले के भनेको छु भन्दा कानुनी, यदि हामी कानुनी राज्यलाई मान्छौँ भने, यहाँ सुन्नुहोस् है,
अनि त्यो फेरि हाम्रो त्यो जुन्नकारीलाई सङ्गठन गरेर 16वटा पार्टी जुटाउनु दिनुहुन्थ्यो।
अब ठ्याक्कै भन्नुहोस् है बोधराज सर, म यो टपिक क्लोज होइन।
यहाँ सुन्नुहोस् है,
सरकारले सकेन छानबिन गर्न, भ्रष्टाचारी एक किसिमले हो, पैसा हावामा उडेकै हो, यो सबैले देखाएको कुरो भयो नि, जगजाहेर आँखाले देखाएको कुरो त सारा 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 जनताले
भुरभुर उड्या पनि देखा, हुरहुर बोले पनि देखा हो।
होइन न, यहाँ सुन्नु न, यहाँनिर के भयो भन्दा एउटा गल्ती भयो क्या त्यहाँनिर 24 गते के भयो भन्दा यदि शेरबहादुर देउवाको घरमा पैसा थियो, दीपक खड्काको घरमा पैसा थियो भन्दा त्यो पैसालाई कलेक्सन गरेर हामीले राज्यमा लानु पर्थ्यो क्या, होइन?
देखाएको कुरो हो। अब खरानी कलेक्सन गर्ने कुरो त आएन नि त, उड्या पैसा मान्छेले छोपेर लिएर गए।
त्यहाँ तपाईँको चाहिँ यहाँ त्यहाँ आगो लगाइयो, यहाँ त के छ भन्नुहुन्छ भन्दा नि आगो लगाइयो नि त।
तपाईँ नचिस्नु हो,
आगो लगाउँदाखेरि त त्यहाँ पैसै नभएर आगो लगाएको कि भन्ने पनि एउटा आउला। त्यस कारणले हामीले के भनेको छौँ भन्दा सत्य तथ्य बाहिर ल्याउँ, त्यसको प्रमाणित त गर न।
अब ठ्याक्कै
अब म दिन्छु
कानुनी
अब म्याटरमा है।
त्यसको
राज्यमा, ए बाबा, कानुनी राज्यमा प्रमाणित गर भन्नु नपाइने हुन्छ।
हो भने हो पाइन्छ, तपाईँले भने पाइन्छ। म कुरा गर्छु के भनेदेखि अपराध गरेर चोरले लिएर आएर लुकाएको सम्पत्ति भिडमा गएको मान्छेले सिआइबीको ट्रेनिङ प्राप्त कर्मचारी पुग्दाखेरि त नभेटिने गरी लुकाएको नोट, आन्दोलनकारीले ढुङ्गा हान्न जाँदाखेरि त्यहाँ पैसा छ भन्ने भए त पहिला आफै बोकेर हिँड्थे नि। बालिसके पछाडि पो जलो त्यो एक हेर्नुहोस्, बालिसके पछाडि।
आगो बलिसकेपछि हल्ले बल्ल।
अनि बुढो कतिखेर बगली मात्रै होइन, झोला बोकेर गएको होइन, बोरा बोकेर गएको होइन, बगली भरिहाल्यो, बढी भएको फालेन हो होइन, बढी भएको फालेन हो, हाल्न त बगलीमा नि हाल्या हो एक। अनि दोस्रो, राज्य कोषमा त्यो दिनु पर्दैन, त्यो जलो धेरै राम्रो भयो। राज्य कोषमा जान्छ भनेर हामीले गरेनौँ, त्यो ल्याउन सकिन्छ, त्यो सबैभन्दा इजी टु ल्याउन सकिने हो। विदेशी मुद्रा कति थियो त्यो चाहिँ गयो, त्यो विदेशबाट हामीलाई आउँदैन, हाम्रो फाइदा भएन, त्यो चाहिँ घाटा हो। नेपाली नोट त कति बेर लाग्छ र हामीलाई? 3 महिना होइन, 3 महिना त त्यो त सिधै राजस्व खाता जम्मा भयो नि।
हो हो
त कति थियो त्यति लिएर भनेर बिजा घुसकाउनै परेन होइन।
हो
नयाँ नोट छापिदिने हो, सर्लक ल्याउने, पुरानो नोट लिएर तेरो तमसुकमा लेखिया छ होइन, यसको भुक्तानी माग्न आएमा तुरुन्त पाइनेछ भनेर त्यो पुरानो तमसुकको भुक्तानीमा लिन आइज, यो नयाँ तमसुक लिएर जा।
हो, त्यही भएर गर भनिरहेको छौँ त हामीले
त्यो गर। अब तपाईँको गभर्नर को?
अहिलेको
विश्वनाथ
को
पौडेल।
पौडेल, डाक्टर दीपक खड्काको के दीपक भट्टको होइन, 100 करोड प्रिपेड, पोस्टपेड, प्रिपेड होइन।
भन्दा शेरबहादुर देउवाले नियुक्ति गरेको मान्छे।
उनी घुस खुवाएका होइनन् नि फेरि, उनी घुस खुवाएर आएका होइनन् नि फेरि, होइन होइन, म पाउनु न, म तपाईँलाई भन्छु नि।
त्यसरी होइन सुन्नु न, त्यस्तो त्यसरी बहस नगरौँ न। सरकार प्रमुख को छ? यो देशको सरकार प्रमुख त जेनजीले बनाएको तपाईँको चाहिँ त सुशीला कार्की छ नि।
ए सर, यहाँ सुन्नु न, यहाँ सुन्नु न सर, हो यहाँ सुन्नुहोस् है, यो म पहिला
सम्माननीयले 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छु भन्ने व्यक्ति आज देशको प्रधानमन्त्री हुनुहुन्छ क्या, सम्माननीय प्रधानमन्त्री।
सुन्नु न सर, यहाँ सुन्नु न सर, मलाई
उहाँले के हेरेर बस्नु भएको हो त भन्ने कुरा। गभर्नरलाई त उहाँले चाह्यो भने अहिले हटाउन सक्नुहुन्न।
छ, म तपाईँलाई भन्दैछु एउटा कुरो के छ भने, तपाईँको म कुनै पनि व्यक्तिले प्राप्त गरेको पदमा विशेषण दिनुपर्छ है भन्ने मान्यता राखेर सबैको नाम राखेको छु मैले, राखेको छु नि त होइन, राखेको छु नि त। स्काउट खड्का भनेको छु, टेरामस बस्नेत भनेको छु, टाइमरी खतिवडा भनेको छु, उनीहरूको कर्मका नाम कमाएका हुन्, तिनलाई राखिदिएको मैले। त्यो राख्ने मान्छेले सांसद भइसके पछाडि उसको पनि त माननीय हुन्छ नि, प्रधानमन्त्री सम्माननीय हुन्छ नि, तर मेरो जिब्रोले बोल्न सक्दैन नि।
तपाईँलाई नामले बोलाउनुहुन्छ किनभने तपाईँले त्यस्तो कर्म गर्नुभएको छैन।
माननीय र सम्माननीय भन्ने चिज त्यस्तो पद हो जसलाई मान्न योग्य काम गर्छ त्यो माननीय हो, अझै सम्मान गर्नुपर्छ भने सम्माननीय हो। ए देख्दै रिस उठ्छ त कसरी भयो माननीय?
अब सर बोधराज सर ठ्याक्कै क्लियर कट स्ट्यान्डमा हो है।
मान्नु त परेछ, जेल जाग्नुपर्छ भनिरहेको छु। ल भन्नु,
अब काङ्ग्रेसले अबको चुनावमा चाहिँ कति सिट ल्याउँछ ल ठ्याक्कै भन्नुहोस्।
नेपाली काङ्ग्रेसले अहिलेको त्यो जुन छ नि त्यो प्लेन छ नि एउटा व्हाइट बडी, त्यसको पेसेन्जर जति सबैलाई हालेर होइन पिकनिकमा लिएर गएर यहाँ भएकोलाई उठायो भने यो देशको पहिलो पार्टी बहुमत ल्याउनु त छोडिदिनुहोस्, पहिलो पार्टी हुने है ठाउँ अझै काङ्ग्रेसमा बाँकी छ होइन, हिङ नभए नि हिङ हाले टालो, तर त्यो कुहिया आलुसहित आयो भनेदेखि नेपाली काङ्ग्रेसले डबल डिजिट जिते मारिदिनुहोस्, ढुकल जित्ने भने 3 जना देखाएको छु मैले।
अब कसले जित्छ? काङ्ग्रेसमा सभापति कसले जित्छ? गगन थापा कि शेखर कोइराला कि सात भाइ?
यो त मैले अहिलेसम्मको इतिहास हेरेर भन्ने हो भने त्यो दाईको पार्टी हो नेपाली काङ्ग्रेस, दाई छन्जेल भाइको पालो आउँदैन, दाई छैन आउँदैन।
भनेको शेखर कोइरालाको जित्ने सम्भावना छ।
हेर्नुहोस् है, पहिला टोललाई पछि सानदाई होइन, त्यो पार्टीमा सानदाई पछाडि आए पछाडि सुशीललाई चाहिँ दाई भन्ने दा भन्ने गरेको थियो, सुशील दा होइन।
अह अह
अनि त्यस पछाडि गएर शेरबहादुर दाई, दाईले जित्या। अहिले दाई भाइ नभएर जिस्किया भएर मान्छे हँसाएर हिँडेर केमेडीको भएर चल्यो, त्यसकारण पूर्ण सभापति पनि दिएनन् उनलाई, चाहिँ काम चलाउनु मात्रै लाए होइन।
अह अह अह
हाम्रो किसनजी कामु हुने त हो नि, उनी कामु हुन्, उनलाई चाहिँ दाई कसैले भने थाहा छैन होइन, त्यसकारण उनी सभापति भएनन्।
हो
अरू सभापति भएका जम्मै दाई हुन्, दाई छन्जेल भाइलाई कसैले दिएको छैन, दाई चिप्लेपछि भाइ आएका हुन्।
अह होइन, बलियो बलियो क्यान्डिडेटको गगन, आजको दिनमा गगन।
अब यतिखेर होइन, अहिले सुन्नु, अहिलेलाई यतिखेर अब अधिवेशन नयाँ नयाँ लिएर आउँदै गरेर युवा युवा ठटाउँदै लिएर गयो भने इतिहास बदल्ला काङ्ग्रेसले होइन।
अह
अब हाम्रो स्वादिष्ट मान्छे पनि आउने बेला आउँदैनन् होइन, मटन काजी होइन, नत्र यो पार्टी शेरबहादुर दाईको हो, नेपाली काङ्ग्रेसका। अब गगन मेरो पनि भाइ, म भन्दा नि दाई नै दाई भोट हाल्न आउँछन्, भाइलाई बढी ज्यान ज्यानी हाल्दैनन्, दाइलाई हालिदिन्छन्, लाठा गन्दा दाइको बढी हुन्छ।
तर कोइराला लिगेसीको अहिले सुन्नु, कोइराला लिगेसीको वर्चस्व छ नि त अहिले
नेपाली काङ्ग्रेस कस्तो थाहा छैन हामीलाई। शशाङ्कले लिएर आएको भोट कति?
3100।
3100। त्यो 3100 भोट ल्याउने क्षमता भएको मान्छे सभापति उठ्या भए हुँदैन थियो। सभापति उठ्या भए 300 नि त। नेपाली काङ्ग्रेस त्यसरी छुट्याएर हाल्छ नि, कसको हैसियत कहाँसम्म कति दिने त्यो ठाउँमा दिने। गगनलाई र विश्वप्रकाशलाई फरक खेमाले 1200-1200 भोट हाल्यो, हाल्यो कि हालेन?
हाल्यो।
महामन्त्रीमा सभापतिमा भनेदेखि नि कति हुन्थ्यो हाम्रो के अरे त्यो हाम्रो यो के बालमन्दिर सिंह श्रेष्ठ तिनको भन्दा नि तल हुन्थ्यो।
अह अह
नवराज र के निधि जस्तो नि हुन्छ
मजा लाग्छ तपाईँलाई काङ्ग्रेसका नेताहरूको नाम सुन्दा? बाल मन्दिर सिंह,
बालमन्दिर सिंह श्रेष्ठ,
बाल मन्दिर सिंह चाहिँ टेरामक्स बस्नेत, व्हाइट बोर्ड देउवा, शरणार्थी राणा,
देउबा,
यस्तो यस्तो सुन्नु,
छाला जुत्ता चौधरी, कमाएको नाम भन्यो काङ्ग्रेसले।
यस्तो खालको तर्क गरेर हामी अहिले सुन्नु, यस्तो खालको तर्क गरेर हामी अहिले कहीँ पनि पुगिँदैन।
अनि के अरे अर्को के अरे के खतिवडा अरे टाइमरी खतिवडा।
हेर्नुहोस् है, म एक यहाँ सुन्नुहोस् है बोधराज सर, म क्लियर कुरा के गर्छु भन्दा सुन्नु न, तपाईँ चाहिँ अहिले यस्तो सुन्नु न, अहिले यस्तो खालको तर्क गरेर हामी कोही पनि ठाउँमा पुगिँदैन।
नाम सुन्दा आफ्ना नेताहरूको यस्तो राम्रो नाम सुन्दा मटन काजी कस्तो लाग्छ तपाईँलाई? यस्तो राम्रो नारायण गरिदिनु भयो नि त।
कुरा सुन्नुहोस् है, हामी त के भनिरहेको छौँ भन्दा हाम्रो एउटै मात्र कुरा के छ भन्दा उद्देश्य हामीले नेपाली काङ्ग्रेस पार्टीलाई रिफर्म गर्ने हो, नयाँ नेतृत्व लिएर आउने हो, नयाँ नेतृत्व लिएर हामी जनताको बिचमा जाने हो।
अह
जनताको बिचमा जाँदा पनि हामी माफी मागेर अहिलेसम्म गरेका गल्ती कमजोरीलाई त्रुटिलाई हामी एकचोटि जनतासित माफी मागेर फेरि त्यो बीपी कोइरालाले जन्माएको पार्टी 2015 सालमा बीपी कोइराला गाउँ जाँदाखेरि जुन किसिमले जनताको एउटा उत्साह, जोस, जाँगर, ऊर्जा जनतामा थियो नि, त्यही उत्साह, त्यही जोस, त्यही जाँगर लिएर अहिले हामी जनतामा सुन्नु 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 हामी अहिले जनतामा जाने भन्ने एउटा हामीले सङ्कल्प गरेका छौँ हामी युवाहरूले।
अह अह अहिले सपनामा हुनुहुन्छ कि विपनामा हुनुहुन्छ? अह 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 अह
कुरो भन्नु नि, नेपाली काङ्ग्रेसलाई पुरै रिफर्म गरेर तलदेखि माथिसम्म रिफर्म गरेर नयाँ नेतृत्व, वडाको पनि नयाँ नेतृत्व, जिल्लाको पनि नयाँ नेतृत्व र केन्द्रको पनि हामी नयाँ नेतृत्व लिएर हामी जनताको बिचमा जान्छौँ भनेर चाहिँ हामीले माफी मागेर जनताको बिचमा जान्छौँ भनिसकेपछि
सुन्नुहोस् है, ठ्याक्कै अब काङ्ग्रेसमा सभापतिको अन्तिम प्रश्न है तपाईँलाई, काङ्ग्रेसमा सभापतिको अब गगन थापा, शेखर कोइराला या सात भाइ?
होइन एउटा कुरो अब होइन एउटा कुरो यहाँ सुन्नु न, एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नि, काङ्ग्रेसमा सभापति नेपाली काङ्ग्रेस पार्टीभित्र त सभापतिको बहस त चल्ने स्वाभाविक कुरा नै भयो। अब हाम्रो महाधिवेशनको मिति अहिले तोकिएको छ।
तपाईँहरूको समर्थन कसलाई भन्नुहोस् त?
सुन्नु न, हाम्रो त विशेष हामी त शेखर कोइरालाकै समर्थन हुन्छ नि हाम्रो त, होइन?
शेखर कोइराला जित्ने आधार छ आजको दिनमा? गगन थापाको चाम हेर्नुहोस्।
सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, नेपाली काङ्ग्रेस पार्टीको सभापति भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले हेरिराखेको हुन्छ। यो पात्र भनेको काङ्ग्रेस पार्टीको सभापति भनेको काङ्ग्रेस पार्टीभित्र मात्रै होइन कि प्रतिपक्षले पनि रुचाइएको, आम जनताले पनि एक्सेप्ट गर्न सक्ने, सबैलाई मिलाएर लान सक्ने, देशको सुन्नु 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 हातेरिका सबैलाई मिलाएर लान सक्ने, देशलाई आमूल परिवर्तन गर्न सक्ने, रूपान्तरण गर्न सक्ने, काङ्ग्रेस पार्टीलाई एउटा विधि पद्धति र सिस्टममा चलाउन सक्ने त्यस्तो खालको सभापति अहिलेको अवस्थामा डाक्टर शेखर कोइराला।
सबैको रोजाइको पात्र त शशाङ्क कोइराला होइन र भने
यसमा दुई मात्रै छैन, क्लियर कुरा छ, सर्वस्वीकार्य।
सर्वस्वीकार्य। यो कुरा ठिक हो, शेखर कोइराला सभापति भन्ने कुरा ठिक हो।
अब अर्को लास्ट एउटा ठिक छ होइन, सुन न, एउटा कुरो के छ भने मैले काङ्ग्रेस छोडिदिए पछाडि त्यहाँ अब के भन्छ नि हाम्रो गाउँतिर जोसुकै होस् राजै होस् मलाई केही भएन होइन, छोडेर हिँडिसके पछाडि होइन त्यो त्यसो होइन उ गर्नुपर्ने को आयो के अरे भन्ने छैन होइन।
छोडेर हिँडेका गाउँको धेरै चिन्ता गरेर अर्थ छैन। आहा
म अब पहिलो श्रीमतीले सुत्केरी भएर भनेर घिउ बोकेर जान्न होइन, म जान्न सकियो होइन, सुत्केरी भयो भनेर घिउ बोकेर म गइँदैन होइन, त्यो मलाई चासो विषय होइन एउटा।
पहिला गाईकी श्रीमतीले सुत्केरी भई भनेर घिउ बोकेर जान्न। डायलग राम्रो छ नि पशुपति, नोट गर्नुहोस् है।
अनि अर्को कुरो उहाँलाई मैले के भनेको भने, जस्तो मैले नाम राखेँ, यी व्यक्तिहरूलाई आरोपसहितको नाम हो यो, त्यो नेपाली काङ्ग्रेसले आन्तरिक रूपबाट उनीहरूको क्लियरेन्स रिपोर्ट त बनाएको छैन नि, छानबिन गर भनिदिएको छ। न राज्य संयन्त्रले उनीहरू मटन, मैले मटन काजी भने बाख्राको पैसा उसले खाएको छैन भनेको छ, त्यो खाएको नखाएको क्लियरेन्स गरिदेऊ न।
गगन थापाले पहिला क्लियरेन्स गर्नु पर्यो सभापति उठ्नुभन्दा पहिला।
मैले मेरो बोलीमा बन्द भयो नि होइन,
हो।
हो, यहाँनिर तपाईँलाई यहाँ सुन्नु, यहाँनिर कुरा के छ भन्दा अहिलेको सरकार बनिसकेपछि मैले अघि नै के भने भन्दा हाम्रो महामन्त्री गगन कुमार थापाले हिजो अस्ति त काङ्ग्रेस एमालेको सरकार थियो, कहिले माओवादी काङ्ग्रेसको सरकार थियो, कहिले चाहिँ त हाम्रै चाहिँ त दलहरूको सरकार थियो नि त।
मेरो बोली बन्द भयो नि, पढ्नुहोस् म तपाईँलाई भन्नु,
अहिले त यो त तपाईँको के हो भन्दाखेरिमा जेनजीले बनाएको नयाँ सरकार होइन। यो सरकारको कृषि मन्त्री बनिसकेपछि हाम्रो महामन्त्रीले के भन्नुभएको छ भन्दा निवेदन लिएर कृषि मन्त्रालयमा हालिदिनु भयो। ल मेरो सत्य तथ्य कुरा बाहिर ल्याइदिनुहोस्।
मैले चाहिँ बाख्राको नाममा अनुदान खाएको नखाएको भन्ने कुरा।
सुन्नु मैले बाख्राको नाममा अनुदान लएँ भनेर चाहिँ धेरै भाष्य यहाँ सिर्जना भयो होइन। कहिलेकाहीँ बाख्रा कराउँदाखेरि पनि त्यतातिर सम्झना आउँछ भनेर उहाँले कतै पनि भनेको मैले सबैले सुन्नु भएकै छ होइन।
हो हो।
यसको साँच्चीकै के हो त, छानबिन गरिदिनुहोस् भनेर त उहाँले आफै स्वयं मन्त्रालयमा उपस्थित भएर
अब ठ्याक्कै हेरेर
मलाई यसमा
मन्त्रीलाई उहाँले चाहिँ निवेदन हाल्नु भएको छ,
गगन थापालाई मटन काजी भनेर तपाईँले आरोप लाउनुहुन्छ नि, उहाँले हेर्नु राम्रो उत्तर
पशुपति सुन्नुहोस् है,
उहाँले निवेदन हाल्नु भएको छ
दिनुभयो त।
मलाई सुन्नुहोस्, मलाई त्यतिसम्म थाहा छ नि, मलाई मटन काजीको मलाई अहिलेसम्म पनि नाम राख्ने पनि मटन काजी मै नै हो, मै नै हो।
मटन काजीको आरोप लाउनुहुन्छ नि तपाईँले। हो, तपाईँले नै हो।
मलाई थाहा छ 90% त्यहाँ हाम्रो गगन भाइ छैन, त्यो पनि मलाई शङ्का पनि छैन।
गगन थापालाई मटन काजी भनेको तपाईँले नै हो।
तर मैले भनेको डेमोक्रेट पार्टी हो, त्यतिकै मटन भनेको छुइनँ। एकजनाको मात्रै आवाज उठ्यो भने पनि क्लियरेन्स चाहिन्छ, त्यसको लागि मात्रै मैले मटन बनाऊँ। मलाई विश्वास छ कि उसले पैसा खाएको छैन भन्नेमा 90% उसले खाएको छैन भन्नेमा छु म। 10% किनभने यो राजनीतिमा कसले कहाँ घुमाउँछ होइन, थाहा हुँदैन।
हो। त्यही कारणले क्लियर गर्नको लागि उहाँले आफैले निवेदन हाल्नु भएको छ क्या।
त्यो एउटा क्लियरेन्स गर्नुपर्छ। सुन्नुहोस् न, त्यहाँ लिएर जाँदा म धेरैपल्ट गइसकेको छ। अहिले नेपाली काङ्ग्रेस र त्यो हाम्रो शेरचन्द ओली ग्याङले सुशीला श्रीमानलाई भन्ने के भने नि, चुनाव गराउनु पर्छ, तिम्रो दायित्व हो, हामीलाई समात्यो भनेदेखि चुनावमा हामी जाँदैनौँ, तिमी फेल हुन्छौ नि। ए है, यो हलो अड्काएर गोरुलाई लहर्ने मैले।
ए ब्ल्याकमेल गरिरहेछ, ब्ल्याकमेल गरिरहेछ शेरचन्द ग्रुपले, शेरचन्द ओली ग्रुपले।
अनि उहाँ आएर सुशीलाले कारवाही गर्नु, सुशीला कसलाई भन्यो, सुशीला काम छैन, कारवाही गर्न नसकेपछि काम छैन त हामीले सुशीलालाई स्वागत गर्ने मान्छेले भनिसक्यौँ नि। हामी त यो देशमा बहुमत लिएर आएको दुई तिहाई पौने दुई तिहाईका सरकार त दुईवटा बेलै नआई हिँडे होइन।
त्यही पनि विरोध गर्दैन होइन, त्यही पनि विरोध गर्दैन।
यो त 6 महिना सरकार आधी महिना खाइसक्यो, आधी समय हामीलाई त्यो पुरै अवधि खानुपर्छ भन्ने छैन नि। अहिलेसम्म कसले खाइछ र यिनले खानु पऱ्यो, हामीलाई त्यो जरुरतको कुरो होइन। तर हाम्रो भनाइ के हो भने अभियोजन लागिसके पछाडि क्लियरेन्स हुनु पर्यो।
हो।
यी अभियोजित पात्रहरूको लाइफस्टाइल फरक छ, हिजोको हैसियत र आजको हैसियत फरक छ। हामीले गर्ने भनेको, हामी पदीय दायित्व नभएका मान्छेहरूले गर्ने भनेको सामाजिक परीक्षण हो। सामाजिक परीक्षणमा ल मैले तपाईँलाई भने भाइ हो मेरो पनि होइन, अब तपाईँ महामन्त्री गगनजी भन्नुहुन्छ, मेरो मटन भाइ भन्छु, उसलाई म अझ मैले उत्कृष्ट नाम खोजेर राखेको थिएँ, जयकान्त सिक्रे।
हो
यो जयकान्त सिक्रे भनेको पात्र सिङ्गम फिल्मको भिलेनको हो।
हो।
किन मैले जयकान्त सिक्रे भने भन्दाखेरि त्यतिकै भनेको छुइनँ मैले।
किन भन्नुभयो जयकान्त सिक्रे? ल भन्नुहोस्, भिलेनको नाममा राखिदिने तपाईँले गगनलाई
जहिले पनि गगन थापाको सवारी हुँदाखेरि करोड करोड पर्ने गाडी बोकेर मान्छेका 14वटा र 15वटा 18वटा र 20वटा गाडीसँग हिँडेको देखे पछाडि त्यो फिल्ममा पनि गाडी गटटट्ट हिँड्ने भिलेन,
लाभा लस्कर।
हो
यहाँ मेरो नेता पनि अर्को द्वन्द्वकारी पनि त्यसै गरी हिँड्ने। अनि यिनलाई गन्नी भाइ भनेको प्रचण्ड हो, जयकान्त सिक्रे भनेको हाम्रो गगन हो। मैले भनेको छु यो गर्नु जरुरी छ लोकतन्त्रमा।
होइन, यसमा पनि तपाईँको जाँदा क्वेसनहरू उठ्यो। हेर्नुहोस् है, यसमा के छ भन्नुहुन्छ भन्दा जिल्ला जाँदै गर्दाखेरि उहाँ आफ्नो ठाउँमा जाँदै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्री आइसकेपछि त्यो क्षेत्रमा भएका, त्यो जिल्लामा भएका कार्यकर्ताहरू, नेताहरू गाडी लिएर आउने, उहाँलाई स्कर्टिङ दिने कुरा त स्वाभाविकै हो।
अब एक मिनट है, ठ्याक्कै समय सक्यो है।
त्यो काङ्ग्रेस पार्टीमा, लोकतान्त्रिक पार्टीमा पनि यो चल्छ, कम्युनिस्ट पार्टीमा त चल्न थाल्यो बाबा, अब काङ्ग्रेस पार्टीमा त यो त लोकतान्त्रिक पार्टी हो नि त।
होइन, मैले तिनारौलका गाडी गर्नेर आइरहेछु, कम्युनिस्टका घरमा गएर।
कम्युनिस्ट जम्मा त यहाँ तपाईँको चाहिँ त उहाँ सुन्नु न, त्यो त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यतातिर पनि अब अहिले तपाईँ देशको परिस्थिति सबै कुरा निहालेर हेर्दाखेरिमा जेनजी आन्दोलनभन्दा अगाडिको देश र आज जेनजी आन्दोलनभन्दा पछाडिको देश धेरै आकाश पातालको फरक छ। त्यस कारणले गर्दाखेरिमा यो व्यक्ति विशेष तर्क गएर त्यो व्यक्ति विशेषलाई खुइलाउने तर्क चाहिँ त्यति जायज हुँदैन भन्ने विषयमा
ल म एउटा अब लास्टमा
हस् हस् हस्,
म
तपाईँलाई, उहाँलाई म
ल टु
चाहिँ त्यसमा चाहिँ उ छु है।
लास्टमा एउटा सल्लाह दिन्छु, एकैचोटि एउटा लास्ट सल्लाह दिन्छु।
the point 30 सेकेन्डमा है ल,
तपाईँहरू नेपाली काङ्ग्रेस अब जनतामा जाँदा यतिसम्म जनताहरू दिक्काइसके कि उहाँहरू अब माफ मागेर तपाईँहरूलाई होइन पत्याउनेवाला छैनन्,
हजुर,
भोट दिनुहुन्न।
दिँदैनन्। निवेदन लिएर जानुभयो भने चाहिँ निवेदन चाहिँ स्वीकार्छन् है।
त्यही भएर त हामी पार्टी रिफर्म गर्दैछौँ नि त।
निवेदनै फेरि निवेदनमा के लेख्नुपर्छ नि थाहा छ मलाई।
के लेख्नुपर्छ निवेदनमा?
निवेदनमा चाहिँ तपाईँको नेपाल के यसको नेपाल राष्ट्र नेपाल सरकार जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट यसको भुक्तानी तुरुन्त पाइनेछ भनेर लेख्या निवेदन बोकेर जानुभयो भने झ्याप्पै तपाईँहरूलाई माफ दिन्छन्, नत्र जनताले माफ दिने ठाउँ छैन।
हस्, समय दिनुभयो दुवैजनालाई आभार प्रकट गर्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस्, नमस्कार।